ज्योति, 10:52 भएको छ त घडीमा, 11 बज्यो भन्छौ त, किन ढाँट्छौ ज्योति तिमी मलाई?
10:52 भनेको 9 हो, 11 बज्न आँटेको होइन?
आम्मामा, यो केटीले कराएको त के साह्रो कराउन थाली यार, यो त हुपर भन्दा साह्रो बोल्न थाली त भनेको। मास्क लाउनु परेन? बाहिर दुर्गन्ध कस्तो छ भन त ज्योति।
फेरि रक्सी खान जानुभएको रहेछ आज।
मैले खाएको छुइनँ नि, धरो धर्म ज्योति, मैले रक्सी खाएको छैन, नभएको कुरा चाहिँ आरोप नलाउ न प्लिज।
म थाहा पाइहाल्छु नि, ह्या गर गर्नु त, तपाईँले रक्सी खाएको होइन, मैले पनि थाहा पाउँछु।
आम्मामा, मेरो सासदेखि चाहिँ के साह्रो मान्छे आज फ्यान भएका भनेको। अघि त्यो ट्राफिक दाइ पनि हा गर्नु त भन्छ, ऊ पनि हा गर्नु त भन्छ। अब हेर्न फेरि यो केटी त भयो, अब भयो, अब भयो भनेको। यस्तो नगर न मलाई अलिकति तिमीहरू यार, अलिक हेप्छौ कि क्या हो यार बेलुका भएपछि मलाई।
हे खुट्टा कामेर यस्तो भइरहेको छ, टेक्न नसकेर अझै खाएको छुइनँ भन्दै आउनुहुँदो रहेछ।
अनि खुट्टा त ज्योति तिमीदेखि डरले काम्छ नि त, जहिले त काम्छ नि त मेरो खुट्टा, आज मात्रै हो भन त, तिम्रो डरले जहिले काम्छ मेरो खुट्टो।
अब बेसी ल्याङल्याङ नगर्नु नि, चुप लागेर सुत्नु।
त्यसो नभन न, अघिको बाजा कस्तो राम्रो थियो, म नाच्छु, तिमी बजाउ न यार, नाचौँ न।
अब ल्याङल्याङ नगर्नु भन्दैछु नि फेरि, चुप लाग्नु, खाएपछि चाहिँ ल्याङल्याङ गर्नुपर्छ, खानु चुप लागेर अब सुत्नु नि।
त्यत्रो 5-5 हजार रुपियाँ बिल तिरेर अनि यहाँ सुत्न के आउनु? 15 रुपियाँमा स्लिपिङ ट्याब्लेट पाउँछ त, त्यो खाएर सुत्दा हुँदैन? यस्तो कुरामा मलाई रिस नउठाउने फेरि भन्दैछु नि म।
कहाँ हिँड्नु भएको फेरि?
कहाँ हिँड्नु नि? आज अब म घरमा सुत्न यहाँ कोठामा पाउने होइन, मैले थाहा पाइसकेँ, बाहिर सुत्न हिँडेको नि। यस्तो यार, मलाई सुत्न दिनुहोस् तैँले आज।